चाहिँ गाइस सुप पाक्दैछ, के के सुप भनेर चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेपछि मात्र थाहा पाउनुहुनेछ। गाइस मेरो सुप एक खर्कुडा सुप पुरा पाके जस्तो छ, हेर्नु त कस्तो भयो। गाइस सुप चाहिँ भाँडा छेउमा बसेर खाँदैछु साथीहरू। हाम्रो खुसी फेरि यहाँ थप्दैछ गाइस। हेलो हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ। फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु आज इस्कुस बारीमा। साथीहरू हजुरहरूले माया गर्नु छोड्नुभयो, त्यसैले म चाहिँ भ्लग पनि बनाउनु छोडिसकेको छु। यहाँ हेर्नुहोस् हाम्रो साग यस्तो भित्तामा, ऊ त्यहाँनिर कुकुरको घर हो, यस्तो खतरा देख्नु भएको छ। अब म इस्कुस बारीमा छु, हेर्नुहोस् इस्कुस कसरी फलेको छ। हाम्रो इस्कुस फलाइ चाहिँ डेन्जर छ, यत्रो यत्रो इस्कुस। आज चाहिँ म हाम्रो इस्कुसको फलाइ चाहिँ यस्तो खतरा छ र आज चाहिँ म इस्कुसको खतरा सुप बनाउँदैछु, आउनु होला खानु। अब यी यसरी फलेर यसरी छिपिएर पटपट फुट्न थालेको छ, यसको सुप बनाउनेवाला छु। इस्कुसको सुप चाहिँ कस कसलाई मनपर्छ कस कसलाई मन पर्दैन। अब भरे मैले सबलाई खुवाएपछि सोध्ने छु, तपाईँहरू पनि आउनु होला खानुलाई। इस्कुस नफल्नु फलेपछि इस्कुस चाहिँ यत्तिकै हुनुपर्छ कि, देख्नुभयो नि त, तरी फलेको छ इस्कुस लानु चाहिँ। ओ टिप्दैछु यहाँ त। चट्ट आइरहेको टिपिसकेँ यति। अब अरू कुरा खोज्न जान्छु है म साथीहरू, बारी चाहिँ यति भेला परेर खाने आज चाहिँ। फर्सी, त्यहाँ फर्सी पनि फलेको छ साथीहरू, गफ मात्र लगाएको होइन नि साथीहरू, फेरि देख्नुभयो फर्सी, यो फर्सी पनि टिपेर लानुपर्ने हुन्छ। यो अस्तिको बेबीहरू यत्रो भइसकेको छ साथीहरू, यसको भिडियो हेर्नु मन छ भने कमेन्ट गर्नु होला। अब इस्कुस टिपेर हिँड्ने काउली बारी मेरो। अब यता हेर्नुहोस्, यहाँ यता चाहिँ उखु छ, अब उखु काट्नुपर्ने हुन्छ। उखु चाहिँ मैले काटिसकेको छु साथीहरू। आथा सिस्नुले चिरेर मलाई झन्डै माऱ्यो। अब उखु काटिवरी हिँड्ने म। आज चाहिँ म यताको घरमा पकाउँदैछु सुप। अब चाहिँ साथीहरू मैले उखु फर्सी इस्कुस लिएर आइसकेको छु। यहाँ पानी पनि आज यहाँ चुल्हामा पकाउनेवाला छु। हेर्दै गर्नु होला के पाक्छ मेरो यस्तो चिजको। हजुरहरूले मैले के बनाउँछु भनेर चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अरे मैले चाहिँ तयारी गर्नु लागेको छु, लागिरहेको छु होइन। यो उखुको चाहिँ म के बनाउँछु हजुरहरूले हेर्नुपर्ने हुन्छ अन्तिमसम्म। म चाहिँ अनि कसरी बनाउँछु भनेर चाहिँ, अनि हुन त हजुरहरूले अगाडि थम्बनेल हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। म चाहिँ उखु तास्दैछु। अनि हजुरहरूले चाहिँ मेरो भ्लगलाई हेर्नै छाडिदिनु भयो, मेरो भ्लग हजुरहरूले हेर्नै छाड्नुभयो, त्यही भएर मैले भ्लग पनि बनाउनु छोडेको छु। र आज चाहिँ म यो सुप बनाउनु लागेको होइन, अनि त्यही भएर साथीहरूलाई पनि सेयर गरौँ न भनेर सुप चाहिँ मैले आज के के को कसरी बनाउँछु भनेर सबै थाहा पाउनुको लागि चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। मैले चाहिँ यहाँ ल्याइसकेको कुराहरू त हजुरहरूलाई देखाइ नै सकेको छु होइन। उखु चाहिँ पुरा तास्नुपर्ने हुन्छ। अनि उखु अनि इस्कुस फर्सी अनि यसमा के के प्लस गर्छु त्यो चाहिँ हजुरहरूले नछुटाई अन्तिमसम्म हेर्नुहोला। अनि के कस्तो लाग्यो लाइक कमेन्ट गर्नु नभुल्नुहोला। अनि माया गर्नुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। गाइस उखु तास्दैछु म चाहिँ धमाधम। उखुको पनि सुप हुन्छ त भन्ने लागेको छ भने चाहिँ हजुरले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ होइन। अब उखु र इस्कुसको सुप चाहिँ कस्तो होला त भनेर हजुरहरूलाई लागिरहेको छ भने आउनु होला, ट्राई गर्नुलाई, चाख्नुलाई, बनाएर खानु होला। हजुरहरू पनि अनि थाहा पाउनुहुनेछ। उखु पुरा तासिसकेँ साथीहरू, यी टुक्रा पनि गरिसकेँ ताछेर। उखु चाहिँ यो फर्सी काट्नुपर्ने हुन्छ। यो चाहिँ आफ्नै बारीको पाटामा फलेको फर्सी हो।
पक्क पारिहालेँ फर्सी पनि। फर्सी इस्कुस अब यसलाई चाहिँ पिस गर्छु। खतरा फलेछ हाम्रो फर्सी। फर्सी पनि काटिसकेँ साथीहरू। अब चाहिँ म अरू कुरा तयारी गर्छु है त। आगो बाल्नु पर्यो होइन, पकाउनु पर्यो। कसरी पकाउने त्यो चाहिँ सबै जान्नु मन छ भने अन्तिमसम्म हेर्नु ल। अब चाहिँ गाइस म इस्कुस धुनु लागेको छु। पुरा पोत लाएर भाँडा रेडी गरिसकेको छु साथीहरू। हाम्रो खुसी छक्क पर्दैछ, यो भाँडामा के पकाउने, तपाईँले के पकाउने भनेर अब हेर्दै गर्नु होला के पाक्छ। पुरा आगो दन्किसकेको छ साथीहरू। अब पानी लिएर टक्क बसाल्नु पर्ने हुन्छ। पुरा यो चाहिँ के हो हेर्नुहोस्, यतातिर पनि रेडी भइसकेको छ। अब अलिअलि अलिअलि प्लस हुँदैछ। अब के के राख्छु म हेर्दै गर्नु होला। गाइस मेरो सुप टक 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 पाक्दैछ है। अब त्यो पनि धोएर राख्छु। अब सबैभन्दा फर्स्ट चाहिँ अब यो राख्दैछु। यो के हो हेर्नु होला, मजाले धोएर राख्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ राखिदिएँ मैले, फेरि यसलाई धुनुपर्ने हुन्छ मजाले। अब यसलाई पनि धोएर ल्याइसकेको छु, यो पनि राखिदिएँ। अब यो भाँडामा हेर्नुहोस् त के छ। अब यसको चाहिँ बनाउँदैछु सुप, कस्तो होला त खाने मान्छेहरूलाई भरे सोध्छु म, तपाईँहरू अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। एक खरकुडा सुप ढुवाले त मार्यो। अब चाहिँ ग्यास सुप पाक्दैछ, टक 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 गर्दै यहाँ आउनु होला खानुलाई। खतरा पाक्दैछ है सुप चाहिँ। के के सुप भन्ने चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेपछि मात्र थाहा पाउनुहुनेछ। पालै पिलै राख्दै राख्दै जाँदैछु मैले चाहिँ। अब यहाँ पाक्दै पनि छ, यहाँ नाङ्लोमा पनि छ, अरू राख्नु बाँकी नै छ। कस्तो धुवा हौ। देख्नुभयो यहाँ मजाले पाकिराखेको छ, बुक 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 पर। यहाँ चाहिँ मजाले उम्लिराखेको छ है मेरो सुप गाइस। राख्दैछु पालै पिलै धुँदै। धुवा त खतरा छ, खतरा पाके जस्तो छ। हेर्नु त कस्तो भयो। कलरफुल गाइस सुप। जे यसमा राख्नु बाँकी नै छ है गाइसहरू, हेर्दै गर्नु होला। अझै के के राख्नु बाँकी छ। म पनि त दिन बिताउँथे तिम्रै बाटो हेरी। गाउँले मान्छे दाउरामा आगो बालेर खरकुडामा झ्यागामा के भन्छ यो इस्कुसमा यति तर्लङ्ग पानी लगाएर भलक भलक बनाएर खाएर पेट भराउनु पर्छ। गाह्रो छ मलाई गाइजहरू। यो चाहिँ के होला गाइज हेर्नुहोस् त, साथमा यो जगमा पनि छ। अनि यता के के राखेको छु सबै चाहिँ सायद मैले भिडियो क्याप्चर गरिनँ होला, हेर्दै गर्नु होला। सुप अब चाहिँ यसमा अब यो राख्नुपर्ने हुन्छ यसमा। यो पनि कहिले खाइसक्ने होला हेर्नुहोस् त यो सुप, त्यही पनि के को घाँसपातहरूको स्वास्थ्यको लागि एकदमै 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 राम्रो हुनेछ। बनाएर खानु होला तपाईँहरू पनि। मेरो सुप पाक्दैछ यहाँ बलक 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 गर्दै।
पाक्दैछ है गाइजहरू, आउनु होला। यति झोल लगाएर तपाईँहरूले इस्कुस कहिलेकाहीँ खानु भएको छ कि छैन, तपाईँहरू कमेन्ट गर्नुहोला। मैले चाहिँ यसरी पनि खाने गरेको छु बेला बेला। आज चाहिँ तपाईँहरूलाई पनि देखाइदिएँ, के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला गाइज। आज चाहिँ टर्लङ्ग एक झ्यागा इस्कुस र पानीको पनि भिडियो सेयर गरौँ जस्तो लाग्यो तपाईँहरूको सामु, त्यसैले मैले यो भिडियो सेयर गर्दैछु। यो चाहिँ पुरा देखिहाल्नुभयो होइन, के के लगाएँ। अब यसरी पनि खान सकिन्छ, यसमा मासु राखेर पनि खान सकिन्छ। मैले चाहिँ आज मासु राखेको छैन, इस्कुसको झोल मात्र हो। यो चाहिँ तर्लङ्ग, त्यसमा के के राख्यो अलिअलि त्यो देखिहाल्नुभयो। त्यसमा धेरै कुरा पनि प्लस गर्न सकिन्छ। मेरोमा चाहिँ जे थियो मैले त्यही मात्र राखेको हो साथीहरू। अब यसमा अझै एक चिज प्लस गर्नु बाँकी छ, एकछिनमा म फेरि प्लस गर्नेछु, हेर्दै गर्नुहोला। आमामामामा, सुप पाक्यो कि अब त? Soup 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 soup. ओ बाक्लो भइसक्यो सुप पाकेर पनि, बाक्लो बाक्लो पाकिसक्यो गाइज। आउनु सुप खानलाई। गाइज इस्कुसको सुप खान आऊ। अब चाहिँ मेरो पाकिसक्यो गाइज सुप। सुप खानुपर्ने हुन्छ, आउनुहोस्। सुप खानु बोलाउँदा पनि आउँदैन कोही, आफै खानु पर्यो। ओहो खतरा भयो, उहाँले चाहिँ रुवाउँछ के। अब यो यसमा लाएर लान्छु म भित्र। धुवा त धुवा त धुवा त धुवा त। ओहो इस्कुसको सुप खतरा, खतराको सुप। ओहो ट्रान्सफर भएर आइसक्यो झोल, अब खानुपर्छ झोल। झोल हाम्रो सुप इस्कुसको खानुपर्छ, आउनुहोस्। चाइनिजहरूले यस्तै खान्छन्, हामी पनि यस्तो खानु पऱ्यो नि त। भाँडा ट्रान्सफर गरेर ल्याइसकेँ, उता एक खरकुरा छ झोल। यही नि के गर्नु, के भन्ने के को। मासु लाएर पनि बनाउँछ, हामी चाहिँ गाइज केही लाएन, के के लाए त देखिहाल्नुभयो। तराई मारौँ है त अब कस्तो रहेछ। एकदमै काइदा लाग्यो मलाई चाहिँ, कस कसलाई कस्तो लाग्यो थाहा छैन। खुसीलाई पनि काइदा लाग्यो भन्ने कुरा सुन्यो। गाई चाइनिजहरूले चाहिँ यस्तोसँग झोलसँग भात खान्छ, यस्तो चाहिँ खाँदैन। यो फर्सी त कस्तो मिठो रहेछ। एउटा चाहिँ किराले खाइगयो, यो चाहिँ पाकेकै थिएन, बोट चुडाइ पठाएको थियो, त्यो पनि मिठो रहेछ है। यो चाइनिजहरूले त्यो तरकारी खाने फर्सी रहेछ कि, यो तरकारी खाने भनेको मतलब ओभनमा उ गरेर खान्छ नि, त्यो सानो सानो दाना रहेछ कि यो। म चाहिँ भाँडा छेउमा बसेर खाँदैछु साथीहरू, अरूले धेरै खान्छ भनेर। मेरो पर डेक्चीमा देखिहाल्नुभयो एक डेक्ची, यहाँ यति छ अझै। खुसी र कान्छा उता खाँदैछ, हामी तिनजना मात्रै खाँदैछौँ, अरू त खै खान्छ कि खाँदैन थाहा छैन। मलाई चाहिँ मिठो लाग्छ, जाडोमा झन् यस्तो खानु मिठो हुन्छ। आज त भोलि त जाडो छैन, त्यही पनि मिठो लाग्यो। चाइनिजहरूले चाहिँ झोल खानुहुन्छ, हामी चाहिँ यहाँ चोप्टा झोल चोक्टा।
झोल मात्रै खान्छ।
उनीहरूले चाहिँ झोल झोल खान्छ, हामी झोल चोक्टा।
उनीहरूलाई झोलै खानै खाँदैन, चोक्टा खानै खाँदैन।
पहिले पहिले त म पनि खाँदिनँ थिएँ है, पछि पछि त त्यो खाँदा के हुने रहेछ भनेर खाइदिएँ मैले चाहिँ। अनि सबै त के खाइसक्नु र अलिअलि खाएको नि।
म त चोक्टा खाँदैन म पनि।
बनतरुल, मकै, इस्कुस,
त्यो गुलियो गेडावाला बनाउँछ कि बुढा मान्छेले, त्यो पनि
गेडाहरू लगाउँछ नि त, के के हो के के नामै थाहा पाउँदैन।
गुलियोवाला बजारमा पाइन्छ त्यो।
पाइन्छ, घरमा पनि ल्याइरहेको छ नि यति यति। हाम्रो अचेल त मैले नि लिएर बनाउँथेँ क्या, उहाँ ल्याइरहेको थियो उसले पनि, सिसीले पनि। पहिले पहिले मैले नजान्दा चाहिँ बाबुले बनाएर ल्याइदिनुहुन्थ्यो, मैले बनाउनु थालेपछि चाहिँ ल्याइदिन्छु नि भर्खर ल्याएर मात्रै। कान्छालाई त हप्तामा 2-3 चोटि 4 चोटिसम्म भए पनि बनाइदिएँ ठिक्क। सुप राइस खाने भने बनाइरहने, अनि खालि बनाइदिन्थेँ। ठुलो मान्छेले त खाँदैन सुप राइस, तर बच्चाले चाहिँ खान्छ। बनतरुल 12 महिना पाइन्छ त्यतातिर।
यिनीहरूको पनि पाउँछ।
थिना बनतरुल, बनतरुल चाहिँ महँगो रहेछ, थिना र बनतरुल चाहिँ। यो फर्सी चाहिँ खतरा मिठो रहेछ गाइस, दिउँसो है मसँग रोप्ने भए सम्पर्क राख्नु होला। यो मकाउबाट दिएको फर्सी खतरा मिठो भयो। भाँडाको छेउमा बसेर खाँदैछु एक्लै, उता दुईजना अँध्यारोमा। हाम्रो खुसे फेरि यहाँ थप्दैछ गाइस, हामी दिदीबहिनी मात्रै हो क्या खाने यसरी।
यसरी खान्छ।
थप्दै खाने हामी दुईजना, एक कुकर सकिनु आँट्यो। ड्याक्चीमा पनि छ, खानु भए सम्पर्क राख्नु होला। उखु पनि चबाई चबाई खान्छौँ हामी चाहिँ। चाइनिजहरूले चाहिँ झोल झोल खान्छ, हामी चाहिँ सबै खाने हो।
नेपाली हो नि त।
घुमी घुमी खाँदैछु म यता यता।
त्यो सागसँग त बनाएरै पठाइदिएको छ, मैले बनाएको
सुप 3 बटुक भयो गाइस। अब चाहिँ सुप खान आएको चाहिँ सुप देखेर तर्स्यो सिस्ती चाम्लिङ बाहिर सुप हेर्दै।
के हो, मिठो मिठो रहेछ। खसी
मौकाबाट लिएको फर्सी हो त्यो, विदेशी फर्सी मिठो नभएर हुन्छ।
झोल चाख्ने।
खास त झोल खानुपर्ने हो, हामीले त सब खाइदिने हो, जराबुट्टी सब। कुकर दुईजनाले सक्यो।
यस्तो पाए मासु पनि खायो।
मासुभन्दा पनि हेल्दी हो नि त। उखु पनि सबै खाइयो गाइस, चुसी चुसी। झर्रा नेपाली यस्तो हुन्छ, केही नछोडी खाइदिने, एक्लै बोल्दो रहेछ। कुकरको चाहिँ रित्तियो, अब उता ड्याक्चीमा छ, अब ल्याउनु पर्ने हुन्छ फेरि। खुसेले पनि यति चपाएछ। उखु उखु नै खाइयो हामीले त। रस निक्लेकोले नपुगेर खोस्टा पनि चपाएर खाइयो। फेरि लिन आइयो गाइस, अझै छ है। खानुपर्छ, फेरि खानु पर्यो नि झोल पाउनुहोस्। ओ my God, soup खासमा यस्तो मात्रै खानुपर्ने हो, हामीलाई त मिठो लागेर यसको झोल पनि तानेर खाइयो चुसेर। मिठो, साह्रै मिठो, के साह्रो मिठो। आहा, फर्सीको झोल भन्नु पर्यो। हेर्नुहोस् त, ब्युटिफुल रस।
एक कुकर सकिहाल्यो, अझै एक कुकर छ गाइज। बिन्सहरू चाहिँ सबै फेदमा रहेछ। अब यसलाई कता त झार्नुपर्ने हुन्छ यसमै। एक कुकर भयो। This is Chinese soup. मेरो इङ्ग्लिस सुन्नुभयो त? भाँडा खाली भयो। एक कुकर अघि नै सिद्ध्याएर आएको। अब यो चाहिँ फेरि राखी राखी खानुपर्ने हुन्छ। I like soup. फेरि पनि इङ्ग्लिस सुन्नुभयो? वा ओ आयो guys, you want soup? English मेरो फेरि गाइज अघिदेखि। ओहो, सृष्टिले दिदी बहिनीले मुकबाङ हो आज, अझै एक भाँडा भन्दैछ।
यसले पिसाउने होइन, खान थाल्यो भने खाइन्छ नि, पेट यत्रो भएर त यहाँ मुद्दै भएर आयो खा। एक कुकर सकेको अनि।
अब यो फेरि गाइज कोही आयो भने खानु पाइउनु भयो, नभए हाम्रै हो यो काल लास्टमा।
जाडो महिनामा टक्क लाएर फर्सी, इस्कुस, उखु अनि भटमास, गेडागुडी टक्क हालेर त्यो सुप खानुपर्छ। यस्तो हेल्दी हुन्छ कि यो भात मासु जाँड रक्सी खानुभन्दा त यो त धेरै फाइदाजनक छ। आउनुहोस् है तपाईँहरू पनि खान।
सुनिहाल्नुभयो भइसकेको कुरा गाइज।
ल हेर्नुहोस्,
कलर हेर्नुहोस् न सुपको कस्तो छ पहिले।
टक्क लगाएर कस्तो छ यो चाइनिज सुप। ल हेर्नुहोस् त, यहाँ के के लाएर बनाएको छ, गेडागुडी छ, यसको सुप खाने हो, यस्तो हेल्दी हुन्छ। बाउले कस्तो राम्रो के के हो के हो, खाए त उहाँलाई भन्छ।
Thank you साथीहरू, मैले चाहिँ सुप खाइसकेर अब भाँडा धुनु लागेको छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ माझ्नु पऱ्यो नि होइन, खाएपछि त। दिदीबहिनीले उडाइयो त एक झ्याला सुप त।